जय श्री हरि, जय श्री राधे। दर्शकवृन्द, स्वागत छ कुण्डली दर्पण अनलाइन टिभीमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज कर्कट राशिको 2078 सालको भदौ महिनाको मासिक राशिफल लिएर आएको छु। कर्कट राशि हुने महानुभावहरूका लागि यो भदौ महिना के कस्तो बन्दैछ, तपाईको भाग्यले तपाईलाई के कतिको साथ दिँदैछ, तपाईको कर्मक्षेत्र, व्यापार, आर्थिक, शिक्षा, स्वास्थ्य, प्रेम, पारिवारिक जीवन र यात्रा यी आदि दृष्टिले तपाईका लागि के कस्तो बन्दैछ, समग्र पक्षलाई समेटेर तपाईहरू सामु म राशिफल प्रस्तुत गर्ने नै छु। दर्शकवृन्द, यस्तै दैनिक, मासिक, वार्षिक राशिफल हेर्नका लागि हाम्रो कुण्डली दर्पण अनलाइन टिभीलाई सब्सक्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। दर्शकवृन्द, सब्सक्राइब गरिसकेपछि सँगै रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला। दर्शकवृन्द, प्रवेश गरौँ आजको विषयतर्फ। 2078 साल भदौ महिना कर्कट राशिका लागि के कस्तो बन्दैछ राशिफल तपाईहरुसम्म म चर्चा गर्ने नै छु। त्योभन्दा अगाडि यो महिना विशेष गरेर तपाईको जीवनमा ग्रह गोचरले वर्तमान अवस्थामा के कस्तो प्रभाव पारिरहेको छ यसको बारेमा छोटो जानकारी लिइहालौँ। दर्शकवृन्द, तपाईको राशि कर्कट राशिबाट सूर्य ग्रह दोस्रो भावमा रहने अवस्था रहेको छ यो महिनाभरि र मङ्गल ग्रह भदौ 22 गतेसम्म दोस्रो भावमा, त्यसपछि तेस्रो भावमा रहने अवस्था रहेको छ। त्यस्तै बुध ग्रह भदौ 9 गतेसम्म दोस्रो भावमा, त्यसपछि तेस्रो भावमा रहने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा हामीले 2078 साल भदौ महिनाको कर्कट राशिको राशिफल तय गरेका छौँ। आउनुहोस्, प्रवेश गरौँ राशिफलतर्फ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि यो 2078 सालको भदौ महिना के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि यो भदौ महिनाको 9 गतेसम्म दोस्रो भावमा बुध आदित्य योगको प्रभाव रहनेछ। यसको प्रभाव सकारात्मक हुँदा तपाई म्यानेजमेन्ट सम्बन्धी काम कार्य गर्नुहुन्छ, सेल्स मार्केटिङ सम्बन्धी काम कार्य गर्नुहुन्छ, शिक्षा क्षेत्र आदिमा हुनुहुन्छ भने तपाईका लागि काम कार्यको क्षेत्र केही राम्रो हुन सक्ने समय रहेको छ। मेहनत गरे अनुसारको प्रतिफल प्राप्त गर्दै अगाडि बढ्न सक्ने समय हो। नयाँ रोजगारीका लागि अवसरहरूको खोजीमा हुनुहुन्छ भने केही चुनौतीहरू आइपर्न सक्छन्। सोचे अनुसार धेरै ठुलो प्रतिफल नमिले तापनि तपाईले मेहनत गर्दा मेहनत खेर नजान सक्ने समय भने रहेको छ। काम कार्यका दृष्टिले तपाईका लागि 9 गतेसम्म मध्यम फलदायी समय रहेको छ भने 9 गतेपछि 22 गतेसम्मको समय भने काम कार्यका दृष्टिले तपाईका लागि त्यति राम्रो समय देखिँदैन। बोलीको कारणले गर्दा कार्यलाई विवादतिर धकेल्न सक्ने समय रहेको छ। बन्न लागेको कामहरूमा बाधा अड्चनहरू आइपर्न सक्छन्। बोलीमा संयम भएर बढ्नुपर्ने समय रहेको छ। फाइनान्स, ब्याङ्किङ, कानुन क्षेत्रमा हुनेहरूका लागि शत्रुपक्षबाट केही बाधा अड्चनहरू आइपर्न सक्ने समय रहेको छ। सोचे आँटे अनुसारका सबै कार्यहरू पुरा नहुन सक्छन्। त्यो कुरामा तपाईले सजग रहेर तपाईले धैर्यताका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ भने नोकरी, सरकारी अफिसियल काम कार्य गर्नेहरूका लागि पनि यो 22 गतेसम्मको समय त्यति राम्रो देखिँदैन। र तपाई कृषि पशुधनको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रमा हुनेहरूले पनि सङ्घर्ष गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। र 22 गतेपछि महिनाको अन्तिमसम्म गोचरमा मङ्गल बलवान हुने हुँदा तपाईका लागि यसको सपोर्ट मिल्नेछ। शक्ति, साहस, जोस, जाँगर, पराक्रम बढ्ने हुँदा कार्यमा सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। तपाई IT प्राविधिक क्षेत्रमा हुनुहुन्छ भने तपाईले केही फाइदा उठाउन सक्ने समय हो। राजनीति क्षेत्रमा हुनेहरूका लागि पनि केही राम्रो पद प्रतिष्ठा प्राप्त गर्न सक्ने समय छ भने सामाजिक कार्यहरूमा पनि अगाडि बढ्न सक्ने समय रहेको छ। काम कार्यका दृष्टिले तपाईका लागि सुधार हुँदै जान सक्ने समय रहेको छ। अधुरा अपुरा रोकिएका काम कार्यहरूमा ध्यान दिन सके ती कार्यहरूलाई अगाडि बढाउँदै जान सक्ने र अन्तिमसम्म केही सफलता मिल्न सक्ने समय पनि रहेको छ। भदौको 22 गतेपछि अन्तिमसम्मको समय तपाईका लागि सकारात्मक नै देखिन्छ। व्यापार व्यवसायका दृष्टिले तपाईका लागि यो महिना भदौ 9 गतेसम्मका लागि केही नयाँ लगानीहरूका लागि अवसरहरू जुट्न सक्ने समय रहेको छ। सेयर मार्केटिङको क्षेत्रमा हुनेहरूका लागि पनि केही प्रतिफल मिल्न सक्ने समय भने रहेको छ। 9 गतेपछि 22 गतेसम्मको समय नयाँ लगानी गर्ने सोचमा हुनुहुन्छ भने तपाईले धेरै सोच विचार गर्नुपर्ने समय रहेको छ भने आफूभन्दा ठूला व्यक्तिहरूबाट राय सुझाव लिएर बढ्नुपर्ने समय देखिन्छ। अनावश्यक तपाईको लगानी हुन सक्ने समय पनि रहेको छ।
र व्यापार व्यवसायको पक्षमा पनि तपाईको 22 गते पछिको समय भने सुधार हुँदै जान सक्ने समय देखिन्छ। आर्थिक दृष्टिले तपाईका लागि यो महिना आय इन्कम सामान्यबाट सुरुवात भएर बीचमा केही गडबडी सोचेअनुसार नभए तापनि अन्तिमसम्ममा केही प्रतिफल राम्रो मिल्न सक्ने, आर्थिक इन्कममा पनि सुधार हुन सक्ने समय भने रहेको छ। र पनि सूर्यको गोचर दोस्रो भावमा हुँदै गर्दा आर्थिक अनावश्यक खर्चहरू बढ्न सक्छ, त्यो कुरामा तपाईले ध्यान दिएर बढ्नुपर्नेछ। शिक्षा क्षेत्रमा हुने विद्यार्थीवर्गहरूका लागि यो महिना सामान्य रहेको छ भने ठुलो प्रतिफलका लागि तपाईले राम्रो लगनशील भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। जो जो IT प्राविधिक शिक्षाको क्षेत्रमा हुनुहुन्छ उहाँहरूका लागि भने 22 गते पछिको समय केही सुधार आउन सक्ने समय रहेको छ। तपाईले मेहनत गरे अनुसार प्रतिफल मिल्न सक्ने, परीक्षा प्रतियोगितामा पनि सकारात्मक नै बन्दै जान सक्ने समय हो। स्वास्थ्य पक्षका दृष्टिले तपाईका लागि यो महिना मानसिक रूपमा केही विचलित रहन सक्ने समय भने रहेको छ। योगा मेडिटेसन गर्नुहोस् र सकारात्मक सोच लिएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। धेरै कल्पनाहरू मनमा खेलाउँदा नकारात्मक असर पुग्न सक्छ, त्यो कुरामा ध्यान दिनुहोला। तपाईमा भएका रगत सम्बन्धी केही समस्याहरू थिए, मांसपेशी सम्बन्धी कुनै पनि समस्या हुँदा 22 गते पछिको समय यी क्षेत्रमा भने स्वास्थ्यमा सुधार आउन सक्ने, मङ्गलको गोचर प्रभाव अनुकूल हुँदा यी कुरामा भने सुधार आउन सक्ने समय रहेको छ। पारिवारिक जीवनका दृष्टिले तपाईका लागि यो महिना 22 गतेसम्मको समय मध्यम मध्यम समय रहनेछ भने 22 गते पछिको समय दाजुभाइ बीच भएका विवादहरू सुल्झन सक्ने समय रहेको छ भने साथ सहयोग एकअर्कामा आत्मीयतापन बढ्न सक्ने समय हो। माङ्गलिक कार्यहरूले एकअर्कामा नजिकपन बढाउन सक्ने समय रहेको छ। पारिवारिक समस्याहरूलाई सबैले मिलेर बढ्ने कोसिस गर्दा पारिवारिक जीवन सकारात्मक बन्नेछ। र यो महिना प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईहरूका लागि समग्रमा राम्रो समय रहेको छ। शुक्रको गोचर प्रभाव सकारात्मक देखिन्छ भने प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने, आफ्ना समस्याहरू सेयर गरेर बढ्दा सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय रहेको छ भने वैवाहिक सम्बन्धमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने, एकअर्कामा विश्वासको भावना बढ्न सक्ने, बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धका दृष्टिले तपाईका लागि यो महिना सकारात्मक नै देखिन्छ। यो महिना यात्राका दृष्टिले 22 गते पछिको समय कार्य सिलसिलाहरूमा केही यात्राहरू बन्न सक्ने, छोटो र लामो दूरीका यात्राहरू बन्न सक्ने समय रहेको छ। यात्राका लागि सामान्य योजनाहरू बनाएर अगाडि बढ्दा राम्रो नै हुने हो भने यो महिना तपाईका लागि चन्द्र गोचर अनुसार नराम्रा दिनहरू 7 गते, 8 गते, 16 गते, 17 गते, 25 गते र 26 गते चन्द्र गोचर अनुसार तपाईका लागि केही नराम्रो हुनेछ र यी नराम्रो दिनहरू के कति कारणले नराम्रो रहेको छ र अन्य दिनहरू के कति कारणले राम्रो रहेको छ दैनिक राशिफल हेर्नका लागि हाम्रो च्यानलबाट साँझ 5:30 बजे राशिफल अपलोड गर्ने गरिन्छ। राशिफल हेर्न र सुन्न सक्नुहुनेछ। दर्शकवृन्द, तपाई यो महिना कुनै पनि लटरी आदिको कुरामा भाग लिँदै हुनुहुन्छ भने तपाईका लागि शुभ अङ्क 8 अङ्क शुभ रहेको छ। यस अङ्कको प्रयोग गर्दा तपाईलाई केही लाभ हुन सक्ने र शुभ रङ सेतो रङ शुभ रहेको छ। यस रङको प्रयोग गर्दा तपाईको कार्यक्षेत्र, आर्थिक कुराहरूमा, व्यापार व्यवसायको क्षेत्रमा, इन्टरभ्यू आदिमा तपाईलाई केही लाभ मिल्न सक्ने सम्भावना रहन्छ। यो महिना उत्तर दिशा शुभ रहेको छ भने ओम सोम सोमाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर महिनाको सुरुवात गर्नुहोस् र यो महिना विशेष शिव भगवानको पूजा आराधना गर्ने गर्नुहोस्। तपाईको यो महिना सम्झन योग्य बनोस्, शुभ रहोस्।